सबैलाई। मेरो नाम रोहित शाह हो। मेरो घर चाहिँ लामतिर, सिराहा जिल्ला। अनि हालसाल म अहिले मास्टर डिग्री गर्दैछु एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी रामपुर चितवनमा। अनि म अहिले agriculture extension and rural sociology भन्ने डिपार्टमेन्टमा पढ्दैछु। अनि हजुरले एउटा क्युरियोसिटी भन्नुभयो होला, यो एक्सटेन्सन भने नि मैले, एक्सटेन्सन भने नि मैले, यो तपाईँले सुन्नुभएको छैन होला धेरै मध्येले। एक्सटेन्सन भनेको तपाईँ नेपालीमा भन्छ प्रसार भन्छ है, प्रसार। यो नि एउटा ल्याटिन वर्डबाट आएको छ, ल्याटिन वर्डबाट आएको छ, ल्याटिन वर्डबाट आएको छ। यो यसको हेर्नु, एक्स भनेको तपाईँलाई आउट भनिन्छ र टेन्सन भनेको स्ट्रेचिङ भनिन्छ, स्ट्रेचिङ भनिन्छ है, स्ट्रेचिङ भनिन्छ। हेर्नु, यो एक्सटेन्सन शब्दको सबैभन्दा पहिला कहाँबाट आयो भन्दाखेरि यो के भन्छ आयरल्यान्ड भन्ने देशमा एउटा लेट ब्लाइट अफ पोट्याटो डिजिजको महामारी आयो अरे भन्दाखेरि यसको कारण, यो डिजिजको कारणले गर्दा आयरल्यान्डमा के भन्छ सबै उता त्यो बेलामा 1840मा के भन्छ पुरै आलु सका भयो। त्यो बेला आलु नै स्टेबल क्रप हुन्थ्यो। स्टेबल क्रप हुँदा भन्दाखेरि त्यही खान्थ्यो कि यो गहुँहरू उत्पादन हुन्थेन, किनभने मोनोक्रोपिङ युज हुन्थ्यो है, मोनोक्रोपिङ गरिन्थ्यो भन्दाखेरि मतलब एउटा बाली मात्र लगाउने के त्यो बेला है, त्यो 1840को कुरा गर्दैछु। त्यो यो कसरी आयो शब्द भन्दाखेरि म त्यो भन्न खोजेँ कि 1840मा गरेको त्यो यो लेट ब्लाइट अफ पोट्याटोको कारणले गर्दा महामारी आयो, लास्टैजना मऱ्यो है, डिभास्टिङ भयो कि त्यो ठाउँमा। अनि त्यो बेला के भन्छ आयरल्यान्डमा यस्तो भयो। त्यो बेला त के भन्छ इङ्ल्यान्डले शासन गरेको थियो यो देशमा, आयरल्यान्डमा। यसलाई आइरिस फ्यामिन सुन्नुभएको होला, यहीबाट वर्ड आएको प्रयोग भएको छ कि लेट ब्लाइट अफ पोट्याटोबाट। अनि भन्दाखेरि यसको कारणले गर्दा त्यो कुरा तपाईँलाई उता इङ्ल्यान्ड भन्यो, उताको हुन्छ नि जो मेन मान्छे इङ्ल्यान्डतिर भन्यो कि यस्तो यस्तो प्रब्लम छ। अनि त्यो बेला कुरा ट्रान्समिट भयो कि म्यासेज भयो नि, ट्रान्समिट भयो। त्यो बेला एक्सटेन्सन वर्डको ड्राइभ भयो कुरा। अनि पछि एक्सटेन्सन टर्म भनेको तपाईँलाई यो के भन्छ कसले दिएको भन्दाखेरि फादर, त्यसको बुवा भन्दाखेरि जेम्स स्टुवर्ट भनिन्छ है। 1967तिर दिएको छ है, दिएको छ। अनि लाइक यो एग्रिकल्चर एक्सटेन्सन भने नि मैले एउटा नन फर्मल एजुकेसन हो। नन फर्मल एजुकेसन भन्दाखेरि यो घर के भन्छ विद्यालयको भित्रमा मात्र होइन, त्यो विद्यालयको बाहिर पनि कुरा गर्ने, लाइक किसानको फिल्डमा गएर त्यसको घरमा गएर यस्तो ट्रान्समिट गर्ने, म्यासेज ट्रान्समिट गर्छ क्या। त्यो भनेको तपाईँलाई एग्रिकल्चर एक्सटेन्सन भनिन्छ है। अनि अहिले हालसाल कम्युनिकेसन एउटा वे बन्न गयो नि। अनि तपाईँ सुन्नुभएको होला, सम्झिनु है, सेन्टर सम्झिनु, लाइक रिसर्चर छ नि, एउटा रिसर्चर छ जसले लाइक के भन्छ डिफ्रेन्ट टाइपको के भन्छ भेराइटिजहरू प्रोडक्सन गर्छ। नार्कतिर सुन्नुभएको होला, नार्क त्यसले प्रोडक्सन गर्छ र के भन्छ एक्सटेन्सनको थ्रुबाट कि फार्मरलाई ट्रान्समिट गर्छ। हेर्नु यहाँ पनि आउनुहुन्छ क्या, एक्सटेन्सनले त दिन्छ फार्मरलाई, तर अवेरनेस हुन्छ, अवेर हुन्छ कि अवेरनेस त हुन्छ, तर एडप्ट गर्नलाई लास्टै अहिले क्रिटिकल छ कि नेपालमा एडप्ट हुन लास्टै गाह्रो छ। अनि तपाईँ सुन्नु, मैले भनेको थिएँ अघि रुरल सोसियोलोजी यो अघि म के कुन डिपार्टमेन्ट पढ्छु अरे, ग्रामीण समाज शास्त्र भने है। लाइक योमा भन्दाखेरि गाउँको कस्तो छ संरचना भयो, कस्तो कल्चरल एडप्ट गरेछ र त्यस्तो कस्तो जातिहरू छ, त्यसको कुराहरू डिल गरिन्छ यसमा। अनि एग्रिकल्चर एक्सटेन्सन अहिलेको समयमा धेरै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि महत्त्व छ। किन भन्दाखेरि यदि एक्सटेन्सन मान्छे नै भएन या एक्सटेन्सन वर्कर भएन भने, यदि यहाँ भने नि मैले नार्क रिसर्चर भनेको लागि नार्क मान्नुहोस्, नार्कले केही भेराइटिज डेभलप गर्यो तर फार्मरसँग पुगेन है। फार्मरसँग पुगेन भने त्यहाँ त तपाईँको प्रोडक्टिभिटी प्रोडक्सन किसानको त घटे भयो।